मान्छे अरू प्राणी जस्तै जङ्गलबाट विकसित हुँदै अहिले सभ्य बनेको अवस्था। तर मान्छेको सभ्यताले मान्छेको समस्यालाई भने सल्टायो। उसको भौतिक समस्याहरू सल्टिँदै गयो, मानसिक समस्या बल्झिँदै गयो, जुन प्रकृतिमा जङ्गली अवस्थामा त्यो कति पनि थिएन। अतः भौतिक रूपमा हामी सम्पन्न हुँदै गयौँ र मानसिक रूपमा झन्झन झन्झन विपन्न हुँदै गयौँ, दरिद्र हुँदै गयौँ। यसैको परिणाम हो अहिले मान्छेले खेपिरहेको तनाव, अहिले मान्छेले झेलिरहेको एङ्जाइटी, डिप्रेसन, आत्महत्या, ड्रग एडिक्सन, हजार किसिमका विकृति जो यो सुसभ्य सुशिक्षित बनाउँदा मान्छेले झेलिरहेको अवस्था छ, त्यो जङ्गली समाजमा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। अतः एउटा चिज प्राप्त गर्ने कोसिसमा हामीले ठुलो जीवनको अर्थलाई गुमाउनु पुगिरहेको अवस्था। अब जङ्गलमा बाउको कन्सेप्ट कस्तो हुँदो रहेछ, सुरु गरौँ। अस्ट्रेलियामा पाइने एक जातका पन्छीहरू छन्, एक जातको पन्छी छ बावर बर्ड भनिन्छ त्यसलाई। यो बावर बर्ड भन्ने चरोले आफ्नो पार्टनर खोज्नको लागि, आफ्नो फिमेल पार्टनर जसबाट सन्तान जन्माउनु छ त्यसलाई खोज्नको लागि एउटा गजबको तरिका अपनाउँछ। यिनीहरूले आफै गुँड बनाउँछ। गुँड अरू चराले पनि बनाउँछन्, तर बावर चराले गुँड होइन, हाम्रो भाषामा भन्दा बिल्डिङ बनाउँछन्, महल बनाउँछन्। हाम्रो भाषासँग मिलान गरेर भन्नुपर्दा उनीहरूले बङ्गलो बनाउँछन्, गुँड होइन। किन बङ्गलो भनेको भने गुँड त गुँडै हो, तर त्यो गुँडमा उनीहरूले यति राम्रो किसिमबाट सजाउँछन्, ठाउँ ठाउँबाट प्वाखहरू टिपेर ल्याएर टक्क टक्क टक्क, समुद्रका सिपीहरू उठाएर ल्याएर टक्क टक्क टक्क, फुलहरू अनि बेरिजहरू उठाएर ल्याएर टक्क टक्क टक्क। Can you imagine it? यो चरोले गुँड बनाउँदा निर्वाह त्यहाँ बस्नको लागि अरूले बनाउँछन्, उसले बस्नको लागि अन्डा काट्नको लागि बनाउने होइन। यति डेकोरेसन गर्छन् उनीहरू, इन्जिनियर पनि, उनीहरू आर्किटेक्ट पनि, किनकि आर्किटेक्टले त डिजाइन गर्छ त्यो बावर भन्ने चरा। अनि किन गरे यस्तो? किनभने जसले सबभन्दा राम्रो गुण सजाउन सक्छ उसले मात्रै पोथी पाउँछ। Can you imagine it? बहुत अर्थपूर्ण प्रकृतिसँग मान्छेले सिक्नै पर्ने कुरा त्यो बावर भन्ने चराले। अनि ती सबै चराले ठाउँ ठाउँमा गुण बनाएका हुन्छन्, चरा मतलब भालेले। अब पोथीको कमाल हेर्नुहोस्, पोथी त्यो सबै भालेले बनाएका गुण हेर्न आउँछन्। कसैले मिलाएर बनेको छ, कसले ठ्याक्कै मिलाएर बनेको छ, डेकोरेसन सबभन्दा राम्रो कसको छ, हो, एट्र्याक्टिभ साइज कसको ठुलो छ, सिमेट्री कसको ट्याक्कै मिलेको छ, निरीक्षण गर्न आउँछन् पोथीहरू। अनि त्यो निरीक्षण गर्ने क्रममा सबभन्दा राम्रो गुण बनाउने, साइज पनि मिलेको, राम्रै साइज, अनि आर्किटेक्ट भनेको त्यसको डेकोरेसन पनि मिलेको, हेर्दै खाइलाग्दो भन्छौँ नि हामीहरू, त्यस्तो गुण बनाउने पन्छीलाई मात्र यो पोथीले आगामी उनका बच्चाहरूको बाउ बनाउँछ। Happy Father's Day. अनि यिनीहरूमध्ये केही भालेहरू मान्छे जस्तै फटा हुँदो रहेछन्। अनि यिनीहरूमध्ये केही भालेहरू मान्छे जस्तै फटा हुँदो रहेछन्। उनीहरूले आफूले राम्रो बनाउन सकेन भने अरूको गुणबाट चोरेर ल्याउँदा रहेछन्, थुतेर ल्याउँदा रहेछन् यो फटा बावरले।
त्यति मात्र होइन, कति त यतिसम्म डन टाइपका रहेछन् भने आफूले राम्रो बनाउन सकेन, अब उसले पोथी पाउँदैन, उसलाई थाहा हुन्छ पक्कै। त्यसपछि अरूले राम्रो बनाएको, सबभन्दा राम्रो बनाएको गुणमा गएर भड्काइदिन्छ, गुन्डागर्दी। Can you imagine? बाउ बन्न बहुत गाह्रो छ हौ। बाउ बन्न सबभन्दा सजिलो त मान्छेलाई नै पारिदियो। दुर्भाग्य, छुत्रो, झाम्रे, रोगी, पीडित, खत्तम मान्छेहरूले आफूलाई न स्वस्थ बनाउँछ, न शक्तिशाली बनाउँछ, न सामाजिक रूपमा प्रतिष्ठित बन्न सक्छ, न धन नै कमाउन सक्छ। त्यस्ता झुत्रे झाम्रेहरूको पनि पार्टनर हुने, can you imagine, श्रीमती हुने। अनि यस्ता झुत्रे झाम्रे लुरे लाम्रेहरूले सन्तान जन्माएपछि जेनेटिकल कोडबाट, जिनबाट त्यो अर्कोलाई, बच्चाहरूलाई सर्छ। त्यसबाट 100% त होइन, 50% जति चान्स के हुन्छ, कमजोरका सन्तान कमजोरै हुने चान्स 50% हुन्छ। अर्को 50% उसको वातावरणले निर्धारण गर्छ। त्यो पन्छीहरूलाई कसरी थाहा भएको होला यो? पन्छी होइन, प्रकृतिमा सबैलाई। यहाँ मैले बावर पन्छीको कुरा गर्दैछु। यसरी राम्रो आर्टिस्टिक गुण बनाउन सक्ने यिनीहरूसँग सहवास गरेर जब सन्तान जन्मिन्छ, त्यो सन्तान पनि उनको बाउ जस्तै बुद्धिमान, चलाक, मेहनती सबै हुँदो रहेछ। किन इमेजिन it? यो मान्छेले कलेजमा पढेर, युनिभर्सिटीमा पढेर अगाडि जो जो भेटाए उहीसँग बिहे गरेर श्रीमान त खत्तम खत्तम, छोराछोरी धरी आमालाई पिरोल्ने खालका जन्माइरहेका हुन्छन्। कतिले होइन र यो? ती छोराछोरी, ती बाउबाट जन्मेका छोराछोरी जसले आमा बाबालाई पिरोल्नुसम्म पिरोल्छ, ऋण जस्तै। यो कुरा मान्छेले गर्ने गल्ती पन्छीले गर्दैन। त्यसकारण सामान्यतया यो मान्छेको विडम्बना यसबाट बाहिर आउने हो भने प्रकृतिसँग सिक्ने धेरै कुरा छ। यो बावर पन्छीको कुरा भयो। अब जङ्गलमा पन्छी मात्र होइन, लाखौँ लाख प्राणी छन्। त्यसमध्ये एउटा निरीह देखिने प्राणी, निरीह भनेको बाघले खाइदिन्छ, चितुवाले खाइदिन्छ, बाँसोले, स्यालले धरी बाँकी राख्दैन। मृग बहुत जेन्टल प्राणी, एस्थेटिक प्राणी, सुन्दर प्राणी। त्यो मृगहरूमा, मृग त ग्रुपमा चर्ने गर्छन्। मृगहरूमा जब पोथीले भाले खोज्छन्, सन्तान त जन्माउनु पर्यो। पोथीले भाले खोज्दा अगाडि जो भेटायो त्यसलाई भाले पार्टनर बनाउँदै बनाउँदै, भाले पनि धेरै हुन्छन्, पोथी पनि धेरै हुन्छन्। अनि त्यहाँ पोथीले ती भाले भालेको बिचमा सिँगौरी खेल्न लाउँछन्। पोइन्ट टु बी नोटेड। ल बेर, नत्र you're wrong number. सिँगौरी खेल, अनि सिँगौरी खेलेर जसले जित्छ उहीसँगै मात्रै सहवास गरेर सन्तान जन्माउँछ। मृगले, मान्छेले होइन, मृगले। किन इमेजिन? यसलाई सेक्सुअल सेलेक्सन भनिन्छ। एउटा टर्म प्रयोग हुन्छ, सेक्सुअल सेलेक्सन। म फेरि भन्छु, सेक्सुअल सेलेक्सन यो मान्छेको लागि सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो यो। हामीलाई त यो शब्दै थाहा छ कि छैन धेरैलाई। सेक्स थाहा हुन्छ, सेलेक्सन थाहा हुन्छ, तर सेक्सुअल सेलेक्सन थाहा हुँदैन। अनि यो थाहा नहुनुको परिणाम सन्तान जन्मेपछि आमा बाबाले दुवैले दुःख पाउँछन्, किनकि गतिला सन्तान जन्मेन भने छोराछोरी नै आमा बाबालाई पिरोल्ने सबभन्दा नजिकका पात्र हुन्छ, जिन्दगीभर पिरोलिदिन्छ। सो मृगकै कुरालाई फेरि याद राखौँ। उनीहरू सिँगौरी खेल्दा कहिले सिङ भाँच्छन्, कहिले घाइते हुन्छन्, कहिलेकाहीँ त त्यो सिँगौरी खेल्ने क्रममा अर्को भाले त मर्छ। मरे मरोस्, प्रकृति हेर्नुहोस् कति निर्मम छ, मरे मरोस्, किनकि यो भाले मरेर केही फरक पर्दैन। मेरा सन्तान सानै बेला जन्मेको लुरे लाम्रे, हेर्नुहोस् त, मृग भनेको त निरीह देखिने प्राणी, कमजोर प्राणी जन्मियो भने जङ्गलभरि उनीहरूलाई खाएर बाँच्ने प्रिडेटर्सहरू यत्र तत्र सर्वत्र छन्। कुनै पनि मोमेन्टमा, कुनै पनि घडीमा भर्खर जन्मेका बच्चाहरू मारिन सक्छ। त्यसकारण भर्खर जन्मेका बच्चा पनि जन्मेना साथ चाहिँ खुट्टामा टेकेर लुक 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 काँप्दै भाग्न सक्ने त चाहियो नि। अब कमजोर बाउ पर्यो भने भाग्नै सक्छ, बाउको गुण आउँछ। यसरी किन यिनीहरूले सेक्सुअल सेलेक्सन गर्छन् भने यदि सेक्सुअल सेलेक्सन भएन भने जङ्गलमा एउटै मृग बाँकी रहँदैन, स्यालले पनि आएर खाइदिन्छ। स्याल मात्रै हो र भने जङ्गलमा त थरी थरीका, माथिबाट चिलले धरी उठाएर लान्छ, इगलले धरी उठाएर लान्छ। त्यसकारण यो जङ्गली अवस्थाबाट सन्तानलाई जोगाउन, हुर्काउन कस्तो बाउ चाहियो त, कस्तो वीर्य चाहियो त, कस्तो पोटेन्सियालिटी चाहियो त भने जो सबभन्दा तगडा हुन्छ, फिजिकल्ली पनि इन्टेलेक्चुअली पनि। अब मान्छेको जस्तो इन्टेलेक्ट नहोला तर इन्टेलिजेन्ट त हुन्छन् नै उनीहरू। त्यसकारण इन्टेलिजेन्ट भएन भने जङ्गलमा छिट्टै मारिन्छ, इन्टेलिजेन्ट भएन भने त ज्यानै जान्छ। मान्छेको संसारमा त इन्टेलिजेन्ट भए पनि नभए पनि आमा बाउको खाएर बस्छ, आमा बाउलाई पनि दुःख दिएर बस्छ सन्तान, आमा बाबा जिन्दगीभर पङ्गु बनाएर। तर जङ्गली समाजमा तपाईँ इन्टेलिजेन्ट भएन भने, तपाईँ विक भयो भने ज्यान अर्को मोमेन्टमा गयो। ध्यान दिनुहोस् त, जङ्गलमा हुने त्यही होइन र। अलिकति पनि चलाख भएन भने, अलिकति पनि कमजोर भयो भने कुन बेला ज्यान जान्छ थाहा नै छैन। हाम्रो समाजमा त त्यस्तो छैन। मान्छेको समाजमा नकमाउने छोरा बाउआमाले कुष्ठ कमाइदिएको हुन्छ, छोराछोरीले भाडा उठाएर खान्छु भनेर बसेको हुन्छ। यस्ता हुतिहारा छोराछोरीहरू जन्माउँछ। किन यस्तो भयो? Why? Sexual selection नभएर। ए मान्छे चिनो मिलाएर बिहे गर्नु जान्छ, that's not the way. अनि चिनो मिलाएर बिहे गरेकाहरू डिभोर्स गरेका छैनन्? जिन्दगीभर भेडाभिड गरेर एकले अर्कोलाई प्रहार गरेर बाँचिरहेको हाम्रा आमा बाबालाई देखे हेरे पुग्छ। चिनो मिलाएर यदि बिहे गजब हुने हो भने, सन्तान गजब जन्मिने हो भने त आमा बाबालाई हेरे हुन्छ नि। कतिका आमा बाबा, प्रायका आमा बाबाको मेलै छैन, तर चिनै मिलाएको, चिनो पो मिल्यो, मन मिलेन। त्यसकारण चिनो मिलाउने होइन, सेक्सुअल सेलेक्सनमै जानुपर्छ मान्छे। मैले अहिले मृगको उदाहरण दिएँ होइन, यो मृग मात्र होइन, प्रायः जसो प्राणी किरा भनौँ। अब माउरीलाई त हामी किरै भन्छौँ, चराको कुरा गरेँ, मृगको कुरा गरेँ, अब अर्को प्रतिनिधि पात्र माउरी। माउरी त किरा, माउरीमा रानी माउरी हुन्छ, भाले माउरी हुन्छ, ज्यामी माउरी हुन्छ, तीन प्रकारका माउरी। जन्माउने त पोथीले हो, भालेले जन्माउने कुरा आएन, ज्यामीले जन्माउने। जन्माउने कसले? रानी माउरी। त्यहाँ त एउटै मात्र हुन्छ, एउटा चाको। अब यो रानी माउरीले सन्तान जन्माउनु पर्यो, त्यहाँ पनि सेक्सुअल सेलेक्सन चाहिन्छ, नत्र भने कमजोर माउरी जन्म्यो भने उसले मह टिपेर ल्याउनै सक्दैन, चाकोमा भएको खाएर सिधाइदिन्छ। हाम्रा मान्छेको छोराछोरी जस्तै यो सबै होइन मान्छेको, अब धेरै देखिरहेको छौँ हामीले। त्यसकारण चाहियो कस्तो त भन्नाले इन्टेलिजेन्ट माउरी चाहियो, हो, शक्तिशाली माउरी चाहियो, जसले मह बटुलेर चाकामा भर्न सकुन् र भएकोलाई जोगाउन सकुन्। अब त्यहाँ पनि त्यो माउरीको चाकोमा हमला गर्न आउँछ फेरि अरिङ्गालले आएर, अरिङ्गालले माउरीलाई उडाएर लान्छ, टिपेर मारिदिन्छ। अब यो सबैसँग भिड्ने खालको चाहियो नि, एउटा बलियो चाहियो, अर्को चलाख चाहियो, स्मार्ट, जसले चाहिँ मह टिपेर ल्याउन सकौँ, समूहलाई जोगाउन सक्ने। त्यस्तो माउरी जन्माउनको लागि त सेक्सुअल सेलेक्सन बिना त कुनै अर्को उपाय नै छैन। यो शब्द अलि व्यापक चलाउनुहोस् है, सेक्सुअल सेलेक्सन, किनकि यही नभएको कारण फितला मान्छेहरू जन्मे। नेपालको बारेमा एउटा रिपोर्ट छ, संसारको सबभन्दा कम बुद्धि भएका मान्छेहरू नेपालीहरू हुन् भन्ने एउटा रिपोर्ट यहाँहरूले सुन्नुभएको होला, कम आइक्यू भएका। अब यो आइक्यू कसरी बढाउने? सेक्सुअल सेलेक्सन। किनकि नेपालमा सबै मान्छे मूर्ख होइन नि, सबै मान्छेमा आइक्यू कम भएको होइन, अधिकांशमा कम भयो, त्यही सेक्सुअल सेलेक्सन नभएको कारणले हुन्छ। सो हाम्रै नजिकको देश चीन, नजिकको देश जापान, ताइवान, त्यहाँका मान्छेहरूको आइक्यू नम्बर 1मा छ, नम्बर 2, 3 त्यसमा छ, र हाम्रो आइक्यू सबभन्दा तल छ। त्यसकारण मान्छेलाई स्ट्रङ, बुद्धिमान, चलाक र सबै ग्रुपलाई रक्षा गर्ने रक्षक बनाउनलाई गतिलो बाउ चाहिन्छ। Happy Father's Day. अनि माउरीको सवालमा माउरी, रानी माउरीले के गर्छन्? अब त्यहाँ थुप्रै भालेहरू छन्, सबै भालेहरू सहवासको लागि तयार हुन्छन्। यो प्राकृतिक नियम हो, सबै भालेहरू तयार भएर बसेको हुन्छ। अनि माउरीले त्यही चाकोभित्र सहवास गर्दैन। Point to be noted. कति स्मार्ट, कति चलाक नेचरले यस्ता छुसी देखिने प्राणीलाई कति चलाक बनाइदिएको छ। मान्छे यति बुद्धिमान देखिने प्राणीले कति मूर्ख देखिएको छ, अधिकांश, सबै होइन, अधिकांश। अनि के गर्छन् त यी छुसी देखिने सानो मान्छेको तुलनामा धेरै सानो देखिने किरा न हो, यो उडेर जान्छ, चाकोमा सहवास गर्दैन, उडेर जान्छ, उड्दै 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 जान्छ। अनि भालेहरू त्यसको पछि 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 लाग्छ। हुन त केटाहरू पनि केटीको पछि पछि लागेको देखेको होला होइन, गर्छन् त त्यही हो। तर त हामी त के गर्छौँ, जो पछि लाग्यो उहीलाई पार्टनर बनाइदिन्छौँ, राइट? ऊ योग्य छ छैन थाहा नै छैन, मतलबै छैन। तर माउरीमा त्यस्तो होइन, ए उड्छ, अझ उड्छ, अझ उड्छ। रानी माउरी त्यो साइजमा पनि ठुलो हुन्छ, बलमा पनि बढी हुन्छ, बुद्धिमा पनि बढी हुन्छ। रानी उसलाई त रोयल जेली खुवाएर हुर्काएको हुन्छ, त्यस कारण त स्पेसल माउरी हो। त्यसैले ऊ आकाशमा उड्दा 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 ऊ जति त कोही पनि उड्न सक्दैन, भाले उसको पछि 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 लाग्छ। अनि लुरे लाम्रे भालेहरू तलैबाट फर्कन्छन्, सकेन अब माथि जान सकेन, ताकतै छैन। अनि अलि ठिक ठिकैका अलिअलि माथि जान्छन् होइन, साँच्चै तगडा केही माउरीहरू अझै अझै माथि जान्छन्। ए अनि पोथीले यसरी हेर्छ, अझै चाहिँ दुई चारजना बाँकी छ, उड, किनकि सहवास त एकजनासँग मात्रै हुन्छ, त्यसकारण अझै उड, यसरी हेर्छ, दुईजना बाँकी भयो, अझै उड। अनि उडेर जब लास्टमा एउटा बाँकी रहन्छ, that is sexual selection. अनि उहीसँग सहवास हुन्छ। ऊ त अरू सबैलाई पछाडेर माथि पुग्न सक्नु भनेको त के हो? बलियो छ, ऊ स्मार्ट छ, ऊ इन्टेलिजेन्ट पनि होला, अरूलाई सबैलाई पछि पारेर। यही हो ह्याप्पी फादर्स डे। फादर पायो नि। यसरी यिनीहरूले आज पर्यन्त चाकु जोगाएको छ। आज पर्यन्त मान्छेको हकमा, नेपालको हकमा हेर्नुहोस् त, हाम्रा बाउ बाजेहरूले यही खेतमा भिडेर लडेर यो खेतलाई बनाएको होइन, हरा भरा बनाएको। अहिले हाम्रो पालोमा बाँझ, हाम्रा छोराछोरीले बाँझ पार्दैछ। यार, कृषि प्रधान देश, यत्र तत्र खेत बाँझो राखेर खेतका मालिकहरू खाडीमा मजदुर बन्न गइरहेका छन्। Can you imagine? यी त मालिक हुन् नि खेतका, साउजी, ल्यान्डलर्ड, जमिनदार, जिम्वाल अर्को शब्दमा होइन र। यी जिम्वालहरू, यी जमिनदारहरू, यी ल्यान्डलर्डहरू, यी मालिकहरू नोकर बन्न चाहिँ कुद्छन्। अब डायलग तपाईँको के होला भने, अब देशमा खेती गरेर केही फाइदै छैन, अनि गर्नु पर्दैन रहेछ, कुरा गरेर हुन्छ, बाध्य भएर गएको। सुन्नुहोस् कुरा, यही सेक्सुअल सेलेक्सन नभएकोले यो डायलग आएको तपाईँ। सेक्सुअल सेलेक्सन बिना जन्मेका सन्तानहरूको डायलग त्यस्तै हुन्छ। अलिक कडा भयो कि क्या? ठिक छ, योभन्दा कडा भयो। फेरि पनि बुझ्नुहोस्, त्यो खेत किन हाम्रो खेत चाहिँ बाँझो राखेर नेपालीहरू विदेशमा सानो सानो काम मजदुरी गर्नको लागि धाइरहेका छन्। मालिक बन्नलाई होइन, ठुलो काम पनि होइन, ठुलो पैसा आउने पनि होइन, मजदुरी गर्न किन धाइरहेको छ? त्यो खेतबाट सुन फलाउन सक्थ्यो। अनि उनीहरूको डायलग के भयो त भन्नाले, ए खानालाई पुग्दैन खेतबाट, यही पनि डायलग होला। तपाईँ हजारौँ वर्षदेखि तपाईँका पुस्ता पुर्खाले मकै रोपेको जमिनमा, कोदो रोपेको जमिनमा, फाफर रोपेको जमिनमा आज 21औँ शताब्दीको युगमा पनि त्यही चिज चलाउने हो भने तपाईँलाई काम लाग्दैन। यसको मतलब के? तपाईँको बुद्धि छैन। You don't have बुद्धि, you don't have IQ. Sexual selection नभएको कारणले यो परिणाम आएको। नत्र भने त्यो जमिनमा तपाईँले एभोकाडो फलाउनुहोस् त, त्यो जमिनमा ड्रागन फ्रुट्स फलाउनुहोस् त, त्यो जमिनमा ल अर्को कुरा छोडौँ, जडीबुटी, सबभन्दा महँगा महँगा जडीबुटी पनि नेपालमा छन्, किलोकै लाखौँ पर्ने जडीबुटी पनि हुन्छन्। ती कुन कुन जडीबुटी सबभन्दा महँगो डिमान्ड छ ती चिज लगाउने हो भने त्यो जमिनबाट जडीबुटी दिँदैन। डायलग फेरि यस्तै, यो सेक्सुअल सेलेक्सन बिना जन्मेकाहरूले डायलग के दिन्छन् त भन्नाले, ले हाम्रो खेतमा चाहिँ खान नपुग्ने उत्पादन हुन्छ, त्यसकारण त्यहाँ काम छैन भन्छ होइन। सुन्नुहोस्, जडीबुटी पनि अलिकति बुद्धि लगाउने हो भने बाँदर आउँछ भन्नेहरूलाई यो जवाफ दिँदैछु म। अमेरिका त बाँदरै बाँदरै छ, बाँदरले नखाने जडीबुटी त खाँदैन बाँदर हो, फल नलगाउँला यदि बाँदर भएको ठाउँ छ भने, कमसेकम बाँदर भएको ठाउँ छ भने फल नलगाउँ, तरकारी पनि नाश गर्छ भने नलगाउँ, जडीबुटी लगाउनु मिल्थ्यो नि। त्यो जडीबुटी लगाएको भए तपाईँ त्यही जमिनको मालिक बन्थ्यो। तपाईँ खेतै छोडेर भागेको छ। अरे यार, घरमा उडुस पर्यो भन्दैमा घरै छोडेर भाग्ने? उडुसलाई मार्ने कि घर छोडेर भाग्ने? घरमा लामखुट्टे पस्यो भन्दैमा घर छोडेर भाग्ने तपाईँ? लामखुट्टे मार्ने कि घर छोडेर भाग्ने? हामी त त्यस्तै। अनि बाँदरको कुरा आयो भनिहालौँ, यो देशमा यत्रतत्र अब जङ्गल जोगिएको देश हो, त्यसकारण जङ्गल भएपछि बाँदर हुने स्वाभाविक हो। त्यो बाँदरलाई पक्ड्न, त्यो बाँदरलाई बेच्न, त्यो बाँदरलाई खान मान्छे पनि त छन् नि, खाने मान्छेहरू। तर हाम्रो कानुन कस्तो छ भन्नाले बाँदरलाई चाहिँ केही गर्न नपाउने कानुन छ। अब डायलग के हुन्छ त भन्नाले त्यो जङ्गली जनावरलाई चाहिँ मार्न चाहिँ हुँदैन, इकोलोजी बिग्रिन्छ आदि इत्यादि डायलग होला। तर त्यो जङ्गली जनावर बढी भयो भने पनि इकोलोजी बिग्रिन्छ। प्रकृतिको सेलेक्सन नै हेर्नुहोस् त, बाघले लाखौँ वर्षदेखि जङ्गलमा मृग त मार्दै आएको हो नि, तर मृग अहिले सक्यो। लाखौँ वर्षदेखि बाघ जहिलेदेखि थियो मृगलाई मार्दै खाँदै आएको, अहिले पनि मृग छ जङ्गलमा। त्यो बाघले मार्दैमा सकिने हो? प्रकृतिले ब्यालेन्स गर्छ, याद राख्नुहोस्। बिरालोले मुसा मार्दै आएको अहिले हो र आजभोलिको कुरा हो, सुरुदेखि नै। तर मुसा सकेकै होइन, सक्यो मुसा? घर घरमा बिरालो पालिन्छ, जुन जुन घरमा बिरालो पालेको हुन्छ नि त्यहाँ मुसा सखापै हुन्छ कि मुसा अलिक कम हुन्छ, ब्यालेन्स हुन्छ, धेरै बढ्न पाउँदैन तर सक्याउँदैन बिरालोले, किनकि मुसा सक्यो भने बिरालो पनि सकिन्छ, त्यही खाएर बाँच्छ। त्यसकारण प्रकृति ब्यालेन्स। अब एउटा डायलग यो पनि सुन्नुहोस्, हामी त राष्ट्रिय जनावरलाई चाहिँ मार्न पाइँदैन, बरु मार्नेहरूलाई जेल पठाइरहेका छौँ नि राष्ट्रिय जनावरको नाउँमा। राष्ट्रिय जनावर खाडी मुलुकका कति मुलुकमा ऊँटलाई राष्ट्रिय जनावर मानिन्छ, ऊँट खान्छ। अस्ट्रेलियामा राष्ट्रिय जनावर कङ्गारू छ, कङ्गारू खाइन्छ। किन माछा नि? किन? हामी त बहुत भावुक मान्छेहरू। त्यसकारण यो सेक्सुअल सेलेक्सन फेल भएर हामी त जन्म्यौँ जन्म्यौँ, हाम्रा नेताहरू पनि त्यस्तै जन्मेका कारणले गर्दा यिनीहरूलाई यी कुरा देश सुधार्ने तरिका थाहा नहुनुको कारण पनि सेक्सुअल सेलेक्सन फेल भएको कारणले। Happy Father's Day. किसानलाई थाहा छ नि, यो जमिनमा बिउ छर्नको लागि तपाईँले सबभन्दा राम्रो बिउ छान्नुहुन्छ हो। जे आउँछ त्यो सबै छर्दैन किसानले। बिउको लागि भनेर सबभन्दा सेलेक्ट, सेक्सुअल सेलेक्सन त गर्दैनन् यिनीहरूले, तर बिउ सेलेक्सन चाहिँ गर्छ। किनकि उसलाई थाहा छ किसानलाई कि यदि बिउ कमजोर भयो भने बाली कमजोर हुन्छ। अब बिउ कमजोर भएपछि बाली कमजोर हुन्छ। सेक्सुअल सेलेक्सन पनि त्यही हो। यदि त्यसकारण हामी वीर्यलाई पनि बिउ भन्छौँ, त्यो पुरुषबाट महिलामा सर्ने बिउ नै हो त्यो। त्यो कमजोर सर्यो भने बाली खत्तम। अहिले हाम्रो देशमा भइरहेको अतः गतिला नेताहरू जन्मेनन् यो देशमा, गतिला जनता भएनन् यो देशमा, जनता पनि ठिक छैन, नेता पनि ठिक छैन भन्ने गाई गुई गाई गुई अहिले हाई हुई हाई हुई सुन्न थालेको छ। नेताहरू एउटा गतिलो नेता जन्मेन यो देशमा एउटा मान्छे खोजिरहेछ, 3 करोडमा एउटा मान्छे खोज्नु पर्ने कस्तो देश होला यो यार, कस्तो बाली हो यो जहाँ 3 करोड फुल लागेको छ, एउटा मात्र एउटा फुल पनि खोज्न गाह्रो। Can you imagine? त्यसकारण फेरि पनि यहाँ सबै गडबड भएको, जनता ठिक छैन भने गतिला जनता भएको भए पो नेता चाहिँ गतिलो छान्छ।
यो त डायलग छ नि, गतिला जनता छैनन् त्यसकारण गतिला नेता छान्दैनन्, अनि गतिला नेता छैनन् त्यसकारण गति जनता गतिला हुँदैनन्। यथा राजा तथा प्रजा, यथा नेता तथा जनता भइरहेको त्यो हो। अनि यो दुवै हुनुको कारण के त? Sexual selection fail, point to be noted. त्यसकारण यो त सबभन्दा आन्दोलन अभियानको रूपमा चलाउनु पर्ने इस्यु हो। If you want to change your life and the life of your children. जाँदा जाँदै फेरि पनि परापूर्व काललाई याद गर्नुपर्छ, जहाँ केटीले केटा चाहिँ रोज्नलाई शर्त राख्ने चलन थियो। सबैले नहोला तर थियो त्यो चलन। मैले धेरैपल्ट सम्झाएँ, सीताले रामलाई वरण गर्न अगाडि राम भएर हुँदैन, दशरथको छोरा भएर हुँदैन, शिवको धनु चाहिँ तोड्न सके मात्रै मेरो छोरी लैजा, जनकले राखेको शर्त होइन त्यो। त्यहाँ त 101 राजा आएका थिए, तर धनुषबाण चाहिँ उठाउन सक्ने एउटै मात्रै थियो राम। अर्जुनको पनि त्यही हो। यसरी कहानीमा भित्र जाने हो भने सेक्सुअल सेलेक्सन चाहिँ पहिला थियो, अहिले सेक्सुअल सेलेक्सन भएन, अधिकांशको भएन। सो यो बहसको विषय, चर्चाको विषय, चिन्तनको विषय, किनकि हाम्रो देशको भविष्य यही सेक्सुअल सेलेक्सनमा निर्भर छ र हाम्रो भविष्य पनि हाम्रा छोराछोरीले के गर्छन्। अब छोराछोरी, हामी यो कुरा सुनिरहँदा सर यो प्रवचन अलि पहिल्यै सुन्नुपर्ने भनेर सोचिरहनु भयो होला कतिले है, अब मेरो त भइसक्यो के गर्ने, अनि तपाईँको भइसक्यो तर तपाईँका छोराछोरीको त भएको छैन नि, उनीहरूको लागि सोचौँ। अब तपाईँहरू आफै अहिले पनि बिहे भएको छैन भने बधाई छ, चान्स हो। त्यसकारण प्रकृतिसँग सिक्नुहोस्, सहवास गर्न पाइन्छ तर सन्तान जन्माउन पाइँदैन। लुले लाम्रे झ्याम्रे सन्तान संसारको लागि बोझ हो, परिवारको लागि बोझ हो। सहवास this is your मानव अधिकार, तर सन्तान जन्माउनु यो मानव अधिकार भनेर छोड्नु मिल्दैन। यो प्रकृतिको विरोध हो। You are going against the nature. त्यसकारण सहवासको अधिकार सबैलाई दिए पनि सन्तान जन्माउने अधिकार सबैले पाउनै हुन्न तबसम्म जबसम्म ऊ स्ट्रङ हुँदैन फिजिकल्ली, मेन्टल्ली, इकोनोमिकल्ली, अनि मात्रै उनले सन्तान जन्माउने अधिकार पाउनुपर्ने हो। सोचौँ। Happy Father's Day.